इन्डियन ओभरसिज ब्याङ्कमा 400 वटा ब्याङ्क अफिसरको भ्याकेन्सी निस्केर आएको छ र तपाईहरु बोथ मेल अनि फिमेल तपाईहरु एलिजिबल हुनुहुन्छ र तपाईहरुले स्क्रिनमा अफिसियल नोटिफिकेसन देखिराख्नु भएको छ र यो इन्डियन ओभरसिज ब्याङ्कको तर्फबाट अफिसियल नोटिफिकेसन रहेको छ र यो गभर्नमेन्ट अफ इन्डिया अन्डरटेकिङ यो ब्याङ्क रहेको छ र यसमा तपाईलाई लास्ट डेट अफ एप्लिकेसन भन्नुपर्दाखेरि यहाँ तपाईले देखिराख्नु भएको छ। लास्ट डेट अफ एप्लिकेसन तपाईको 31 मे 2025 31 तारिकसम्म तपाईको हातमा टाइम रहेको छ। र मैले तपाईलाई अघिबाटै भनिहाले टोटल भ्याकेन्सी तपाईलाई यहाँनिर 400 वटा भ्याकेन्सी दिएको छ, जसमा एससी, एसटी, ओबिसी अनि जेनरल कास्ट इडब्ल्युएस मा पनि यो डिस्ट्रिब्युट गरिदिएको छ। र एससी को लागि भ्याकेन्सी भन्नुपर्दाखेरि 60 वटा रहेको छ र एसटी को लागि 30 अनि ओबिसी को लागि 108 अनि इडब्ल्युएस को लागि 40 अनि जेनरल कास्टको लागि यहाँनिर 162 वटा रहेको छ। टोटल भ्याकेन्सी 400 रहेको छ। र नेम अफ the post भन्नुपर्दाखेरि लोकल ब्याङ्क अफिसरको यो भ्याकेन्सी रहेको छ। र एज लिमिट भन्नुपर्दाखेरि तपाईलाई मिनिमम एज लिमिट 20 इयर्स रहेको छ भने म्याक्सिमम एज लिमिट 30 इयर्स रहेको छ। र यहाँनिर तपाईले एज रिल्याक्सेसन पनि पाउनुहुनेछ। र क्याटेगोरी अनुसार एज रिल्याक्सेसन भन्नुपर्दाखेरि सेड्युल कास्ट एससी अनि एसटी को लागि 5 इयर्स एज रिल्याक्सेसन दिएको छ भने यहाँनिर अदर ब्याकवर्ड क्लासेस ओबिसी को लागि 3 इयर्स एज रिल्याक्सेसन दिएको छ र पर्सन विथ बेन्चमार्क डिसेबिलिटिजको लागि 10 इयर्स एज रिल्याक्सेसन रहेको छ। र तपाईलाई यहाँनिर क्वालिफिकेसन तपाईको कति लाग्नेछ भन्नुपर्दाखेरि a degree graduation in any discipline from a university recognized by the government of India भनेर भनिएको छ। र सेलेक्सन प्रोसेस भन्नुपर्दाखेरि सेलेक्सन प्रोसेसमा रिटन एक्जामिनेसन अनि इन्टरभ्यू प्रोसेस रहेको छ। र रिटन एक्जामिनेसनमा तपाईलाई कुन कुन सब्जेक्टको कति कति मार्क्सको क्वेसन आउनेछ भन्नुपर्दाखेरि रिजनिङ एन्ड कम्प्युटर एप्टिट्युड 30 वटा क्वेसन रहनेछ, 60 मार्क्सको यहाँनिर तपाईको क्वेसन रहनेछ। र जेनरल इकोनोमी अनि ब्याङ्किङ अवेरनेस 40 वटा क्वेसन रहनेछ, 40 मार्क्सको रहनेछ। र डेटा एनालिसिस एन्ड इन्टरप्रिटेसन रहनेछ, 30 वटा क्वेसन रहनेछ, यो 60 मार्क्सको रहनेछ। र इङ्ग्लिस नलेज रहनेछ, 40 वटा क्वेसन रहनेछ, 40 मार्क्सको रहनेछ। र टोटल भन्नुपर्दाखेरि 140 वटा क्वेसन रहनेछ, 200 मार्क्सको टोटल रहनेछ यो। र मिडियम अफ the examination भन्नुपर्दाखेरि तपाईले इङ्ग्लिस अनि हिन्दीमा लेख्न सक्नुहुनेछ र हाम्रो क्यान्डिडेटहरूलाई, पहाडको क्यान्डिडेटलाई इङ्ग्लिसमा तपाईले लेख्न सक्नुहुनेछ। तपाईलाई हिन्दी आउँछ भने तपाईले हिन्दीमा पनि अपेयर गर्न सक्नुहुनेछ, तर इजिएस्ट वे तपाईको इङ्ग्लिस नै रहनेछ। र ड्युरेसन भन्नुपर्दाखेरि तपाईको यहाँनिर टोटल 3 आवर्सको एक्जामिनेसन रहनेछ। र रिटन एक्जामिनेसनको नजिकैको सेन्टर भन्नुपर्दाखेरि यहाँ नजिकैको सेन्टर तपाईलाई सिक्किमको गान्तोकमा रहेको छ र हाम्रो पहाडवासीको लागि नजिकै भन्नुपर्दाखेरि सिलिगुडी रहेको छ अनि कलकत्ता रहेको छ। र यो नजिकैको सेन्टरहरू तपाईको लागि रहेको छ। तपाईहरुले एक्जामिनेसनको सेन्टर तपाईले अप्लाई गर्दाखेरि तपाईले चुज गर्नुपर्नेछ। र यहाँनिर तपाईको अनलाइन एप्लिकेसन फी कति लाग्नेछ भन्नुपर्दाखेरि यहाँनिर तपाईलाई एससी, एसटी अनि पिडब्ल्युडी क्यान्डिडेटहरूको लागि 175 रुपिस रहेको छ। र यहाँनिर जेनरल, इडब्ल्युएस अनि ओबिसी को लागि 850 रुपिस तपाईको एप्लिकेसन फी लिइरहेको छ। र तपाईले अनलाइन एप्लिकेसन कसरी गर्नुपर्नेछ भन्नुपर्दाखेरि यो अफिसियल नोटिफिकेसनमा तपाईलाई यहाँनिर लिंक दिएको छ। यो लिंकमा तपाईले क्लिक गरे पश्चात तपाई यो वेबसाइटमा तपाई अफिसियल वेबसाइटमा पुग्नुहुनेछ र यो लिंक तपाईले युट्युबको डिस्क्रिप्सनमा तपाईले पाउनुहुनेछ। र तपाईले फेसबुकमा यो भिडियोलाई हेरिराख्नु भएको छ भने माथि दिएको युट्युब लिंकमा जानुहोला अनि त्यस भिडियोको डिस्क्रिप्सनमा तपाईले यो लिंक तपाईले पाउनुहुनेछ। र लिंकमा क्लिक गरे पश्चात यो यसरी तपाईको अफिसियल वेबसाइट खोलेर आउनेछ र तपाईले यहाँनिर ल्याङ्ग्वेज सेलेक्सन रहेको छ र इङ्ग्लिस सेलेक्सन गर्नुहोला। त्यस पश्चात तपाईले तल यहाँनिर वेबसाइटको तल आइकन तपाईले यहाँनिर क्यारियर अप्सनमा गइकन क्लिक गर्नुहोला र क्यारियर अप्सनमा क्लिक गरे पश्चात तपाईको यो पेज खोलेर आउनेछ र तपाईले यहाँनिर देख्न सक्नुहुनेछ रिक्रुटमेन्टको यहाँनिर तपाईले नोटिस पनि देख्न सक्नुहुनेछ र साथसाथै यहाँनिर तपाईलाई एप्लाई अनलाइन भनेर यहाँनिर लेखिदिएको छ र यहाँ तपाईले यो एडभर्टाइजमेन्टमा गएर तपाईले यो अफिसियल नोटिफिकेसन पनि डाउनलोड गर्नु सक्नुहुनेछ, आफ्नो मोबाइल फोनमा पढ्न सक्नुहुनेछ। र एप्लिकेसनको लागि, अनलाइन एप्लिकेसनको लागि तपाईले यहाँनिर अप्लाई अनलाइनमा क्लिक गर्नुहोला र यहाँ गएपछि तपाईले यहाँनिर देख्नुहुनेछ यो इन्टरफेस तपाईको खोलेर आउनेछ। त्यस पश्चात तपाईले यहाँनिर click here for new registration लेखिएको छ र यहाँनिर गएर तपाईले क्लिक here for new रेजिस्ट्रेसनमा जानुहोला अनि तपाईको नेम अनि तपाईको डिटेल्सहरू यहाँनिर फिलअप गरिकन तपाईको पासवर्ड लगाइकन फोन नम्बर, पासवर्ड, इमेलहरू लगाइकन तपाईको युजर नेम अनि पासवर्ड तपाईले सेट गर्नुहोला। त्यसपछि फेरि तपाई यहाँनिर ब्याक आइकन फेरि तपाईले यहाँनिर आएर लगइन गर्नुहोला। त्यसपछि तपाईको एप्लिकेसन प्रोसेस स्टार्ट हुनेछ र तपाईले दिएको यहाँनिर इम्पोर्टेन्ट डकुमेन्टहरू तपाईले फिलअप गर्नुहोला। र यस्तै इन्फर्मेटिभ भिडियोको लागि तपाईले सर्वप्रथम युट्युब अनि फेसबुकमा पनि फलो गर्न नभुल्नुहोला।